दशकभन्दा लामो समयदेखी बन्द रहेको हेटौँडा कपडा उद्योगको प्रारम्भिक परीक्षण सफल भएको छ। सरकारले नेपाली सेनालाई उद्योगको मर्मत सम्भार गरेर उत्पादन गर्ने जिम्मेवारी दिएपछि लुम सञ्चालन गरेर शनिबार प्रारम्भिक उत्पादन परीक्षण सफल भएको हो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा 2032 सालमा हेटौँडा कपडा उद्योगको स्थापना भएको थियो। 2035 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको उद्योगले राजनीतिक हस्तक्षेप, फितलो व्यवस्थापन र बढ्दो आर्थिक दायित्वका कारण 2056 सालदेखि उत्पादन बन्द गरेको थियो र 57 सालदेखि पूर्ण रूपमा बन्द गर्यो। 2059 सालमा तत्कालीन सरकारले उक्त उद्योग पूर्ण रूपमा बन्द गर्ने औपचारिक निर्णय गरेको थियो। विगतमा बजार व्यवस्थापन हुन नसक्नु, प्राविधिक समय सापेक्ष आधुनिकीकरण नगरिनु, लोडसेडिङको समस्या, आवश्यकताभन्दा धेरै जनशक्ति हुँदा परेको आर्थिक भार र कमजोर व्यवस्थापकीय क्षमताका कारण यो ऐतिहासिक उद्योग धराशायी बन्न पुगेको थियो। अहिले 24 वर्षपछि सरकारकै पहलमा नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालय काठमाडौँले उद्योग परिसर सरसफाई, मेसिनहरूको प्रारम्भिक मर्मत गर्नुका साथै उद्योगको लुम परीक्षण सञ्चालन गरेको हो। नेपाली सेनाको उत्पादन निर्देशनालयका करिब 40 जना प्राविधिक र विभिन्न दर्जाका सैनिक विगत 40 दिनदेखि उद्योग सञ्चालनका लागि खटिएका थिए। सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी विस्तृत सम्भाव्यता अध्ययन गरेको थियो। उक्त प्रतिवेदनले यो कपडा उद्योग पुनः सञ्चालनका लागि प्रारम्भिक रूपमा 1 अर्ब 93 करोड रुपैयाँ लागत लाग्ने र वार्षिक सञ्चालन खर्च 78 करोड रुपैयाँ लाग्ने अनुमान गरेको छ। उद्योगमा पुराना मेसिन मर्मत गरी शनिबार सफल परीक्षण उत्पादन सुरु गरिएको प्रधानमन्त्री बालेन्द्र शाहका निजी सचिव प्रदीप परियारले जनाएका छन्। परियारका अनुसार नेपाली सेनाको नेतृत्वमा उद्योगभित्र रहेका पुराना मेसिन तथा तानहरूको मर्मत सम्भार गरी परीक्षण उत्पादन सुरु गरिएको हो। यसअघि उद्योग सञ्चालन सम्बन्धी अध्ययन कार्यदलले तत्काल परीक्षण उत्पादन गर्ने र त्यसको परिणामका आधारमा दीर्घकालीन रूपमा पूर्ण क्षमतामा सञ्चालन गर्ने खाका सरकारलाई बुझाएको थियो। उद्योगभित्रको विद्युत प्रणाली मर्मतको काम समेत गरिसकेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसै वर्षभित्र उद्योग सञ्चालनमा ल्याउने गरी काम भइरहेको जनाएको छ। रुग्ण कपडा उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालनमा ल्याउन ठूलो लगानीको खाका तयार पार्दै गर्दा तत्कालका लागि पुराना मेसिन मर्मत गरी प्रारम्भिक काम थाल्न 33 लाख रुपैयाँ बजेट माग गरिएको थियो। प्रारम्भिक उत्पादन परीक्षण सफल भए पनि दीर्घकालीन रूपमा भने उद्योगलाई व्यवस्थित बनाउन नयाँ मेसिनरी खरिद गर्नुपर्ने र ठूलै सुधार गर्नुपर्ने आकलन नेपाली सेनाका प्राविधिकहरूको रहेको छ।